शुभ प्रभात हजुरहरू सबैलाई। हाम्रो नेपाली रमाइलो नेपाली किताब जुन छ त्यो किताबको पाठ 3 हजुरहरूले हेर्नु पर्यो। पाठ 3 मा हजुरहरूको के पाठ छ त? असल बानी भन्ने एउटा पाठ छ। हामी त्यो आज पढ्छौँ र हजुरहरूले पनि त्यो मलाई पढेर पठाउनु पर्ने हुन्छ। हजुरले त्यो पाठ पढ्नुहोस्, मैले पढेको जस्तै गरेर राम्रोसँग पढ्नुहोस् र अप्ठ्यारा शब्दहरूलाई गोलो लगाउनुहोस् र तीन तीन पटक लेख्नुहोस् र शब्द अर्थलाई एकचोटि याद हुने गरी लेख्नुहोला। हजुरहरूलाई अब हामी पढ्न सुरु गरौँ। यसमा यो पाठ हामीले एकैचोटिमा सिद्धाउँ। हामीसँग छुट्टी छ, यो छुट्टीमा हामीले बिस्तारै यो पाठ हरेक दिन एउटा स्लाइड पढेर भए पनि बिस्तारै हजुरले बिहान बेलुका गर्दै बिस्तारै यो पढ्दै जानुहोला। एकैचोटि पढ्न गाह्रो भयो भने। अब हामी सुरु गरौँ। के भनिएको छ त? पहिलो पाठ 3, असल बानी। हामी विद्यार्थी हौँ। हामीले धेरै कुरा सिक्नु पर्छ। हामीले खराब बानी त्याग्नु पर्छ। हामीले खराब बानीलाई त्याग्नु पर्छ। असल बानी सिक्यौँ भने हामी ज्ञानी हुन्छौँ। यो हाम्रो सिक्ने बेला हो भनेर यसमा के भनिएको छ? हाम्रो सिक्ने बेलाको कुरा गरिएको छ। विद्यार्थी जीवनमा सिक्ने बेला कुरा गरिएको छ। हामीले आफूभन्दा ठुलालाई आदर गर्नुपर्छ। हामीले आफू ठुलाको मान गर्नुपर्छ। आमा, बाबु, दाजु, दिदी हामीभन्दा ठुला हुन्। भाइ बहिनी हामीभन्दा साना हुन्। मामा, माइजू, काका, काकी, ठुला बा, ठुली आमा हामीभन्दा ठुलाहरू हुन्। फुपू, फुपाजु र गुरुहरू पनि ठुलाहरू, आफूभन्दा ठुला मान्छेहरू हुन्। हामी छिमेकी र आफन्त पनि हामीभन्दा ठुला हुन्। छिमेकीहरू अब हजुरभन्दा सानो साथी छ भने होइन, नत्र भए सबै ठुलो हुन्। उनीहरू हामीभन्दा वर्षले सबैले ठुलो हुन्छ भन्दैछ। हेर्नुहोस् है यो यस पाठले। हामीले ठुलाले भनेको राम्रो कुरा मान्नुपर्छ। सबै कुरा मान्ने हो त होइन नि, राम्रो कुरा मान्ने। आफूभन्दा सानालाई माया गर्नुपर्छ। भाइ बहिनीहरू त रहेछ नि हामीभन्दा सानो, उहाँहरूलाई हामीले माया गर्नुपर्छ। त्यसपछि तेस्रोमा के छ? हाम्रो काम पढ्नु हो। विद्यार्थीको काम के हो त? पढ्नु हो। छोरा र छोरी दुवैले पढ्नु पर्छ। हामी सबैजनाले पढ्नुपर्छ। केटाले मात्र पढ्ने, केटीले मात्र पढ्ने होइन कि केटाकेटी दुवैले बराबर पढ्नुपर्छ। हामीले मिहिनेत गरेर पढ्नुपर्छ। मिहिनेत गर्ने मान्छेले नाम कमाउन सक्छ। हामीले आफ्नो काम मेहनत गरेर राम्रोसँग गर्नुपर्छ। हजुरहरूले लेख्दाखेरि पनि याद गरेर मेहनत गरेर राम्रो अक्षरले कुन वर्णसँग कुन मात्रा लागेर कुन स्वर निक्लिन्छ याद गरेर हजुरले मेहनत।
मिहेनत गरेर पढ्नुपर्छ। मिहिनेत गरेर पढेमा शिक्षक, डाक्टर, समाजसेवी आदि बन्न सकिन्छ। हजुरले मेहनत गरेर पढ्नुभयो भने हजुर जे पनि बन्न सक्नुहुन्छ। हजुरलाई जुन बन्न मन लाग्छ त्यही बन्न हजुर सक्नुहुन्छ। त्यसपछि के लेखिएको छ त हेरौँ। हाम्रो काम पढ्नु हो। छोरा र छोरी दुवैले पढ्नु पर्छ। यो अघिकै हाम्रो यो आउँदैछ, हेर्नुहोस् है। अब यहाँदेखि हामीले पढ्दाखेरि हुन्छ, किनकि अघि हामीले पढिसकेको कुरा हो त्यो। हामीले हाम्रो घर आँगन सफा राख्नुपर्छ। हाम्रो वरिपरि सफा राख्नुपर्छ। शरीर सफा राख्नुपर्छ। हामीले नुहाएर आफ्नो जिउ पनि सफा राख्नुपर्छ। सफा कपडा लगाउनु पर्छ। फोहोर लुगा लगाएर हुन्छ त? हुँदैन नि। सफा पानी मात्र पिउनु पर्छ। फोहोर पानी पियो भने त हामी बिरामी हुन्छौँ। बासी सडेका खानेकुरा खानु हुँदैन भनेको बासी सडे गलेको जुन बिग्रिसकेको खानेकुरा खानु हुँदैन। काँचै खाने फल फुल र सागपात पनि धोएर खानुपर्छ। खानेकुरा खानु अघि र दिसा गरिसकेपछि राम्ररी हात धुनुपर्छ। हामीले हात धुने बानी बसालिरहनुपर्छ। अहिले त झन् एकदमै धेरै धुनुपर्ने बेला भएको छ यो कोरोनाले गर्दाखेरि। धुलो र फोहोरमा खेल्नु हुँदैन। हिँड्दा जुत्ता वा चप्पल लगाउनु पर्छ। खाली खुट्टा कुद्नुहुन्छ त? हुँदैन, नत्र हामीलाई रोग लाग्न सक्छ, हामी बिरामी हुन्छौँ। त्यसपछि कहिलेकाहीँ हामीलाई आपत पर्छ। कहिलेकाहीँ आपत पर्छ। कस्तो आपत त? यस्तो बेलामा हामीले ठुलो मानिसको सहयोग लिनुपर्छ। कहिलेकाहीँ त केही गरी हाम्रो पेट दुखेर भमिट आउने भएछ, आची आउने भएछ, सुसु चुहिने भएछ भने हामीले सहयोग लिनुपर्छ। साथीहरूले पनि हामीलाई सहयोग गर्न सक्छन्। साथीहरूको पनि सहयोग लिनु पर्यो। हामीले पनि अरूलाई सहयोग गर्नुपर्छ। कुनै पनि चिज नसोधी चलाउनु हुँदैन। नसोधिकन सामान कुनै पनि चलाउनु हुँदैन। हामी खतरामा पर्छौँ, त्यो चलायो भने खतरामा पर्न सक्छौँ। त्यसपछि शरीरमा चोटपटक लाग्न सक्छ। त्यो चिजहरूले चोटपटक लाग्यो भने स्वास्थ्य चौकी वा अस्पताल जानुपर्छ। स्वास्थ्य चौकी भनेको अस्पताल जस्तै हो, सरकारले खोलेको। हामीले पशु पक्षीलाई पनि माया गर्नुपर्छ। जीव जन्तुलाई ढुङ्गाले हिर्काउनु वा पिट्नु हुँदैन। कुकुरले टोक्न सक्छ, सर्पले डस्न सक्छ, माहुरी र अरिङ्गालले चिल्न सक्छ। त्यसैले यस्ता जीव जन्तुलाई चलाउनु हुँदैन। हामीले यस्ता जीव जन्तुलाई चलाएनौँ भने उनीहरूले हामीलाई केही पनि गर्दैनन्, तर हामीले उनीहरूलाई चलायौँ भने उनीहरूले हामीलाई फेरि टोक्न पनि सक्छन्। यो स्लाइड चाहिँ हजुरलाई म अर्को भिडियो बनाएर पठाउँछु, त्यो पनि भिडियो हेर्नुहोला। यो भिडियो पछि अब अर्को यो।